प्रभुलाई धन्यवाद छ, आज यो मौका पाएँ मैले, किनभने यो मौका मैले मागेको थिएन।
यो सर यहाँ।
धन्यवाद सर है, यो मलाई एकदम आवश्यक छ। खासमा वचनको भाग चाहिँ हाम्रो हेम भाइले पाउनु भएको रहेछ, तर मैले ओभरटेक गरिदिएँ।
आशिष गरिदिनु भयो।
कारण मैले चाहिँ पाउने कारण चाहिँ अब कसको भाग्यमा के के छ हामी थाहा हुँदैन है। यो पनि एउटा मिराकल नै हो है। र वचन मैले पाएको यहीँ आएर हो, अब भनौँ न अहिलेभन्दा आधा घन्टा अगाडि है।
On the spot, on the spot भएको।
किनभने
एम सरले भ्याउँदिनँ
यो पनि कसो हो भने अब प्रभुको आगमन कहिले हुन्छ केही थाहा हुँदैन है।
हो।
हामी जहिले पनि तयार नै हुनुपर्छ है। जस्तै लुगामा भए पनि, जस्तै स्थितिमा परिस्थितिमा भए पनि हामी तयार हुनुपर्छ है। त्यही भएर मैले बुझेअनुसार, मैले जानेअनुसार, मैले धेरै जानेको छैन, मभन्दा धेरै जान्नेहरू तपाईँहरू हुनुहुन्छ, मलाई थाहा छ है। अनि तैपनि आफ्नो भागमा आएको आशिष चाहिँ म किन गुमाउने भनेर चाहिँ पिटर भाइको अनुरोधलाई मैले चाहिँ अस्वीकार गर्नु सकेनन् है।
होइन, अब त्यो तोडा चाहिँ खोसेर अर्कोलाई दिइयो।
किनभने त्यो भएर एकदमै म खुसी छु। र बस्दा बस्दा मलाई चाहिँ यो वचन एकचोटि चाहिँ प्रभुको वचन यो मेरो श्रीमतीले निलिमाले चाहिँ दिदीबहिनीको सङ्गतिमा उसले चाहिँ तयार पार्दाखेरि उसले त्यो प्र्याक्टिस गरिराख्दाखेरि मैले सुन्दै गएको थिएँ है। त्यही मेरो मनमा छ भनौँ नि है। त्यही कुरालाई चाहिँ म व्याख्या गर्ने प्रयास गर्नेछु, किनभने यहीँ आएर मैले त्यो सरर त हेरेँ है। अनि त्यसमा चाहिँ म तपाईँहरूलाई चाहिँ आज त्यही वचनलाई चाहिँ छुटकरीमा एकदम 15-20 मिनट जति पनि लाग्दैन होला, छुटकरीमा म चाहिँ सेयर गर्नेछु है। त्यो वचन हो प्रभुको जिउँदो वचन। हुन त प्रभुको वचन पुरै हाम्रो यो पवित्र शास्त्र बाइबलको सुरुको पेजदेखि अन्तिम पेजसम्म सबै महत्त्वपूर्ण छन्। तैपनि त्यसमा कसै कसैलाई अथवा तपाईँ हामीलाई एउटा मनपर्ने वचनहरू हुन्छ है बाइबल मध्ये है। धेरै छनौट गर्नु थाल्यो भने त्यो धेरै नै हुन्छ, तर कोही कोहीलाई चाहिँ त्यो वचन कण्ठै हुन्छ है। मलाई चाहिँ त्यस्तो छैन, किनभने मैले त्यस्तो सौभाग्य पाएको छैन। तर निलिमाले यो वचन तयार गर्दाखेरि मैले अब भनौँ आजभन्दा 4 वर्ष 5 वर्ष अगाडिको कुरा हो। त्यतिखेर मैले उसले तयार पार्दाखेरि नोट्सहरू मैले हेर्दाखेरि उसले मलाई यस्तो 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 भनेर चाहिँ गर्दाखेरि त्यो कुराहरू मलाई अलिअलि याद छ। म त्यही तपाईँहरूमा आज सेयर गर्न गइरहेको छु। मत्ती सुसमाचारको 5 अध्यायबाट 5 अध्यायको 13 देखि 16 सम्म, 13 देखि 16 सम्म यो पदलाई मैले चाहिँ मनन गर्ने प्रयास गर्नेछु है। मत्ती सुसमाचार 5 को 13 देखि 16 सम्म, त्यसमा हेडिङमा लेखेको छ नुन र ज्योति। एकदम प्रष्ट रूपले छ नुन र ज्योति। अर्थात् उदाहरणको लागि नुन भनेको नुनै हो, जसको स्वाद चाहिँ तपाईँ हामी सबैलाई छ, जन्मेपछि सबैलाई हुन्छ है। अनि अर्को उदाहरण के छ भने ज्योति। यो यहाँ चाहिँ प्रष्ट रूपले नै लेखेको छ नुन र ज्योति। ज्योति मिन्स लाइट, जसरी यो अहिले यहाँ मर्करी बल्दैछ, यो पनि एउटा लाइट नै हो है। तपाईँहरूको माझमा म सरल एकताल पढिदिन्छु, अनि यसको व्याख्या चाहिँ तपाईँले पढ्ने बित्तिकै तपाईँ बुझ्नु सक्नुहुन्छ है। तैपनि त्यसमा म माझमा कतै कतै म व्याख्या गर्ने कोसिस गर्नेछु। शीर्षकमा लेखिएको छ नुन र ज्योति है। योसित मिल्दोजुल्दो पद चाहिँ तपाईँहरूले चाहिँ मर्कुस 9:50 र लुका 14:34 र 35 पनि पाउन सक्नुहुनेछ है। के लेखेको छ 13मा भने, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। एकदम प्रष्ट रूपले भन्नुभएको छ है। 14मा के छ भने, यो चाहिँ नुनको आयो है। अब 14मा के छ भने, तिमीहरू संसारको ज्योति हो, तिमीहरू संसारका ज्योति हो।
डाँडामा बसालिएको सहर लुक्नु सक्दैन। 15मा के लेखेको छ भने मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। 16मा के लेखेको छ भने यसरी नै तिमीहरूको, अब यो चाहिँ के छ भने ज्योतिको, उहाँले भन्नुभयो ज्योति भनेको के हो र त्यही ज्योतिलाई ज्योतिसित तुलना चाहिँ तपाईँ हामीलाई गरेछ है। 16मा त्यही भनेछ। अब तुलना गरेछ, ज्योतिको तुलना तपाईँ र हामीलाई चाहिँ प्रभुले गर्नुभएको छ। 16मा यसरी लेखेछ, यसरी नै अर्थात् ज्योति जस्तै है, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस्। बुझ्नुभयो होइन? यसरी नै भन्नुको अर्थ जुन त्योभन्दा माथि उल्लेख गरेको छ पदमा, ज्योतिको कुरा पदमा चाहिँ उल्लेख गर्नुभएको छ। म फेरि भन्छु, तपाईँहरूलाई चाहिँ कन्फ्युज नहोस् है। 15मा ए 16मा फेरि जाउँ, ए 15बाट 14बाट जाउँ। माथि नुनको प्रश्न भइसक्यो होइन, त्योभन्दा तलको 14मा चाहिँ ज्योतिको कुरा आउँछ। 14मा के छ? तिमीहरू संसारका ज्योति हो, डाँडामा बसालिएको सहर लुक्नु सक्दैन। 15मा मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यो कुरालाई चाहिँ 16मा भनेछ, यसरी नै अर्थात् त्यो डाँडामा बसालेको सहर झैँ र सामदानमा राखेको त्यो बत्ती झैँ त्यसको तुलना चाहिँ भनेका छन्। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस्।
हालेलुया।
यसरी नै भन्नुको अर्थ डाँडामा बसालिएको घर अथवा सहर जसरी टाढैबाट देखिन्छ, घरमा बालेर राखेको सामदानमा राखेको त्यो ज्योति घरको सबै कुना काप्चामा उज्यालो दिन्छ, त्यसरी नै प्रभुले के भन्नुभएको छ, यसरी नै तिमीहरूको ज्योति अर्थात् तपाईँ र हाम्रो ज्योति है मानिसहरूको सामने चम्कोस्। किनभने त्यो ज्योति, जुन ज्योति चाहिँ तपाईँ र हामीले प्रभुले दिनुभएको छ, प्रभुलाई चिनेर जुन ज्योति हामीले प्रभुबाट प्राप्त गरेका छौँ है, जुन कि अन्य जातिहरूले त्यो ज्योति पाउन सकेको हुँदैनन्, अर्थात् ज्योति पाउन सकेको छैनन्। किनभने ज्योति आउने प्रभुबाट हो, उनीहरूले प्रभुलाई नै चिन्नु सकेको छैनन् भने ज्योति आउने सम्भावनै छैन। तर प्रभुले के भन्नुभएको छ भने डाँडामा बसालिएको घर जसरी टाढैबाट देखिन्छ, अर्थात् त्यो डाँडामा बसालिएको सहर टाढैबाट देखिन्छ, त्यस्तै गरी त्यो सहर चाहिँ लुक्नु सक्दैन, टाढैबाट हामी देख्छौँ हो। र घरमा बालेको र त्यो घरमा बालेको त्यो ज्योति जुन सामदान भन्न चाहिँ अग्लो ठाउँमा राखिन्छ, त्यसले चाहिँ हाम्रो घरको पुरा त्यो अँध्यारोलाई चाहिँ उज्यालो दिन्छन्। त्यसरी नै यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामने चम्कोस्। प्रभुले तपाईँ हामीलाई के भन्नुभएको छ भने उदाहरण चाहिँ डाँडामा बसालेको सहर र त्यो घरमा बालेको सामदानमाथि राखेको त्यो ज्योतिसित हाम्रो तुलना गरेर के भन्नुभएको छ भने यसरी नै तिमीहरूको ज्योति, हाम्रोमा जुन ज्योति छ, अब हाम्रोमा के ज्योति छ भने धेरै ज्योतिहरू छन्। प्रभुले हामीलाई धेरै धेरै किसिमको ज्योतिहरू दिनुभएको छ। एक उदाहरणको लागि चाहिँ मलाई आजभन्दा धन्दा धन्दा जब म भर्खर भर्खर मैले प्रभुलाई पाएको थिएँ, आजभन्दा 14 वर्ष अगाडिको कुरा गरौँ, 14-15 वर्ष भइसक्यो होला। त्यतिखेर यहीँ हङकङमा हुँदाखेरि एमटिआर कुन स्टेसन हो मैले बुझ्नु सकिनँ त्यहाँ है, त्यतिखेर नयाँ नयाँ थियो म है। एमटिआरको बाहिर चाहिँ के भएको थियो भने एकजना आइमाई चाहिँ चिप्लेर लडेको थियो, यहाँको चिनानी लोकल आइमाई बिचरा हतार हतारमा अफिस टाइममा चिप्लेर लड्यो। अफिसहरूमा सबै मान्छेहरू आफ्नो आफ्नो तर्खरमा हुन्छन् अफिस, तर कसैले उठाएनन् उसलाई। कुनै पनि त्यो एमटिआरमा आवाजात गर्ने मान्छेहरूले कसैले पनि उठाएनन् है। तर एउटा गोरानीले उसलाई चाहिँ उसको ट्रेन उता जानु लागिसकेको छ, टुटु टुटु भइसकेको छ, तर उसले होइन प्लेटफर्ममा
त्यो भित्रै त्यो मतलब चाहिँ बाहिर होइन, भित्र, ट्रेनभित्रै।
होइन, प्लेटफर्मभित्र ट्रेन बाहिर, तर प्लेटफर्ममा चिप्लियो, ऊ लड्यो, सबै आफ्नो आफ्नो भनौँ नि ट्रेन समात्ने उसमा भएको छ, कसैले पनि उसलाई उठाएनन् हो।
अँ हो अँ उम्, उम्।
त्यतिखेर के भयो भने ट्रेन डिले भयो। हेर्नुहोस् है, प्रभुले यस्तो काम गर्नुहुन्छ। किन डिले भयो भने सिसिटिभीले त हेरिरहेको छ नि होइन, ट्रेन चलेनन्, तर मान्छेहरू त्यो अब ट्रेनको ढोका बन्द हुनु लाग्यो भने टुटु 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 गर्दाखेरि सबै पस्यो, कसैले पनि त्यो आइमाईलाई वास्ता गरेनन्।
ए अँ हो हो, सबै पस्यो,
बिचरा उसलाई चोट त लागेको रहेछ। चोट लागेको भन्नाले चाहिँ आइमाई मान्छे प्रायः जसो चिप्लेर लड्दाखेरि स्वाभाविक नै हो, उठ्नु सक्दैन होइन, उसलाई चोट लागेको रहेछ।
उठ्न सक्दैन। उम्,
त्यतिखेर एउटा गोरानीले गएर चाहिँ उसलाई चाहिँ घुँडा उसले बेन्ड गर्यो अनि उठायो। यो उसमा पनि आएको थियो कि मैले पत्रिकामा पढेको है,
न्युज पेपरमा।
पत्रिकामा पढेको हो, म आफू पनि थिएन त्यहाँ। पत्रिकामा पढ्दाखेरि त्यहाँ चाहिँ के भयो भने त्यो गोरानीले she was knee down भनेर चाहिँ आफ्नो घुँडा टेकेर त्यो आइमाईलाई चाहिँ उठाएछन्।
उम्,
उठाएर चाहिँ के भयो कसो भयो भन्दा त्यतिखेर चाहिँ प्लेटफर्मको जुन एमटिआरको स्टाफहरू थियो है, सहयोग टोली आइपुगेछन्।
उम्,
त्यहाँ आएर उनीहरूले स्ट्रेचर यताउता गर्छन्। अनि पछि त्यो आइमाईलाई चाहिँ सोद्धाखेरि के छन् भने she was a Christian. त्यो आइमाई चाहिँ त्यो आइमाई गोरानी ऊ चाहिँ विश्वासी रहेछ, क्रिस्चियन रहेछ है।
उठाउने मान्छे। अँ, उम्, उम्, उम्,
त्यतिखेर त कोहीलाई केही वास्ता भएन, तर जब यो चाहिँ न्युज पेपरमा दियो, मैले यो कुरा किन गाँसेको भने सबै त्यहाँ छन् नि, त्यहाँ अरू पनि होलान् नि होइन, तर उसले एउटा उदाहरण दियो त्यहाँ, उसले म क्रिस्चियन हो भनेर दिएको होइन, उसकोमा आत्मिकता जाग्यो है,
हो
मानवता भनेर।
किनभने प्रभुले उसलाई त्यो ज्ञान दिएछ सहयोग गर्ने हो।
हो।
अरू अरू चिनाहरूले पनि त गर्ने थियो नि, किन गरेन है?
उम्,
अरू अरू चिनाहरू पनि त क्रिस्चियन थियो होला, किन गरे? तर उसले चाहिँ आफ्नो चाहिँ मानवता जनायो उसमा, किनभने प्रभुले उसलाई भरेको छ है, सहयोग गर्नुपर्छ भनेर।
उम्,
उसले चाहिँ त्यो गर्दाखेरि पेपरमा पढ्दाखेरि एक प्रकारले चाहिँ त्यतिखेर म नयाँ नयाँ पनि थियो है, मैले ए क्रिस्चियनहरू यस्तो हुँदो रहेछ भने चाहिँ के हो भने त्यसमा प्रश्न भइयो नि त होइन।
हो हो।
थुप्रै मानिसहरू छन् है, तर त्यही क्रिस्चियनले किन उठाउनु पर्ने थियो र? चिनाहरू पनि त थियो नि हो। अथवा त्यहाँ चिनाहरू नभए पनि तपाईँहरू त नेपाली, पाकिस्तानी, इन्डियनहरू पनि सबै बङ्गलादेशीहरू पनि थियो होला नि त्यो ट्रेनमा, कोही न कोही त देख्ने हजार थियो होला, उठाउने एउटा मात्रै भयो।
उम्,
मैले यो कुरा किन गाभेको भने एउटा छुट्टै प्रकारको चाहिँ हाम्रो चिन्ह हुनुपर्छ कि हामीले विश्वास गरिसकेको छौँ प्रभुलाई, हामीले प्रभुलाई पाइसकेको छौँ, हामीले प्रभुले दिएको कुराहरू हामीले ज्ञान गरिसकेको छौँ भनेपछि त्यसलाई हामीले युटिलाइज गर्नुपर्छ। त्यसलाई हामीले के गर्नुपर्छ? युटिलाइज गर्नुपर्छ। प्रभुले भन्नुभएको छ जसरी म तिमीहरूलाई माया गर्छु त्यसरी नै तिमीहरूले पनि अरूलाई माया गर। प्रभुले दिएको कुरा त हुन्थ्यो होइन।
हो।
हामीले प्रभुले हामीलाई चाहिँ माया गर्न सिकाएको छ भने हामीले पनि अरूलाई चाहिँ त्यही माया, प्रभुले दिएकै सरी माया चाहिँ हामीले अरूलाई पनि माया दिनुपर्छ। मैले यो कुरा यहाँ गाभ्ने कारण के हो भने ऊ चाहिँ क्रिस्चियन थियो भनेर चाहिँ पत्रिकामा दिएको कि अनि मलाई त्यतिखेर के लागेको थिएन, हो त त्यहाँ त अरू मान्छे पनि त थियो नि त है, तर उनीहरूले प्रभुलाई चिनेको थिएन। सहयोग भन्ने कुरा सबैको मनमा एकैचोटि जाग्दैन होइन। पछि ट्रेन चलेर जाग्यो, ओहो त्यो आइमाईलाई उठाउनु पर्ला भने आयो होला त्यस्तो याद, तर टु लेट होइन।
अँ, कसैलाई आँट आएन।
आँट आएन भनौँ अथवा के भनौँ, त्यो त भित्र आत्माबाट आउने कुरा हो नि त होइन है।
हो,
सहयोग गर्नु त आत्माबाट आउने कुरा हो होइन।
तर ढिलो भयो।
ढिलो भयो होइन, तर त्यो के हो भने त्यो चाहिँ प्रभुले चलायो त्यो आइमाईलाई, किनभने प्रभुले दिएछ उसलाई त्यो शिक्षा कि दुःखमा परेकोलाई सहयोग गर्ने हो। त्यो चाहिँ मैले यसमा गाभेको कारण के हो भने ऊ चाहिँ बेग्लै भयो हो। यो मतलब होइन कि ऊ क्वाइलो भनेर होइन कि ऊ चाहिँ उसलाई चाहिँ प्रभुले डोराएर चाहिँ उसको चाहिँ मनले प्रभुलाई प्रभुले उसको मनलाई डोराएर त्यो आइमाईनिर पुगेर उसले चाहिँ सहयोग गर्यो है, त्यो कुराहरू। अनि यो चाहिँ एउटा पत्रिकामा पढेको सही घटनाको एउटा उदाहरण भयो। अर्को कुरा के हो भने तपाईँ हामी पनि अरूभन्दा है, तपाईँ हामी जसले प्रभुलाई चिनिसकेका छन्, जसलाई प्रभुलाई पाइसकेका छन्, तपाईँ हामी पनि अरूभन्दा बेग्लै हुनु पर्छ।
हाम्रो व्यवहारले चाहिँ छुटाउनु पर्छ हो। जे जे कुरा प्रभुले हामीलाई सिकाउनु भएको छ, जे जे कुरा प्रभुले हामीलाई ज्ञानबाट दिनुभएको छ, त्यो कुरा हामीले चाहिँ प्रयोगमा ल्याउनु पर्छ हो। सबैलाई थाहा छ है, क्रिस्चियन होस् नन क्रिस्चियन होस्, माया गर्नुपर्छ भन्ने कुरा सबैलाई थाहा छ। तर प्रभुलाई पाएको मानिसको माया र प्रभुलाई नपाएको मानिसको मायामा फरक हुन्छ, बुझ्नु भएन? त्यो फरक कसरी हुन्छ भने प्रभुलाई थाहा छ कि हामीले प्रभुले सिकाएका अनुसार चाहिँ जसरी प्रभुले चाहिँ हामीलाई माया गर्नुभएको छ, हामीले त्यसरी नै निस्वार्थ माया अरूलाई पनि गर्नुपर्छ, दिनुपर्छ। तर सांसारिक माया चाहिँ स्वार्थी हुन्छन्, माया गर्छन् उनीहरूले, नो डाउट, तर केही न केही उनीहरूको मनमा स्वार्थ हुन्छ, केही न केही स्वार्थ हुन्छै हुन्छ।
मतलबको लागि।
त्यो निस्वार्थ माया जुन कि प्रभुले तपाईँ र हामीलाई दिनुभएको छ, त्यस्तो माया चाहिँ नन क्रिस्चियनले दिनै सक्दैन है। त्यो कुराहरू चाहिँ यस पदसित धेरै मिल्छन् है। अब नुनको कुरा लिउँ, किनभने मैले यो तलको चाहिँ एउटा उदाहरणको रूपमा मैले तपाईँहरूलाई भनिसकेँ कि हामी चाहिँ अरू मानिसहरूभन्दा जसले प्रभुलाई पाएको छैन उनीहरूभन्दा हामी त बेग्लै छौँ, किनभने हामीलाई त प्रभुले चुन्नु भएको हो। हामीले प्रभुलाई चुन्नु भएको होइन, प्रभुले हामीलाई चाहिँ चुनिएको हो। किनभने उदाहरणको लागि हेर्नुहोस् है, म पश्चिमबाट, यहाँ पूर्वबाट, उत्तर दक्षिण, हाम्रो चाहिँ भनौँ न नेपालको विभिन्न क्षेत्रबाट हामी आएका छौँ हो। प्रभुको योजना हो। हङकङ आयो, हङकङ मात्रै नआएर के भयो, युएनसिसीमा आयो पहिला, युएनसिसीमा मात्रै आएर के भयो, अहिले हाम्रो न्यू होप्समा आयो। यो के हो भने प्रभुले चाहिँ हामीलाई चाहिँ छुटाएर चाहिँ बाटो देखाउँदैछन् हो। हामीले प्रभुलाई चुनेको होइन कि यो हाम्रो योजना थियो पहिला हामी न्यू होप्समा युएनसिसीबाट छुटेर हामी न्यू होप्समा आउन हामीले चेता विचारै गरेको थिएन, तर यो प्रभुको योजना हो है। विभिन्न ठाउँबाट, नेपालबाट कहाँ कहाँबाट हामी आएर चाहिँ यहाँ एकै ठाउँमा आएर एउटै आँगनमा आएर है प्रभुले हामीलाई चाहिँ सबैलाई अँगाल्नु भएको छ है। त्यो अँगालो जुन प्रभुले हामीलाई दिनुभएको छ त्यो चाहिँ प्रभुको योजना हो। त्यस कारणले तपाईँ र हामी चाहिँ नेपालको विभिन्न क्षेत्रबाट आएर यहाँ आएर चाहिँ प्रभुको सेवाकाई गर्ने हामीले कहिले चेताएको पनि थिएन, मैले त सोचेको पनि थिएन, म त यहीँ आएर प्रभुलाई पाएको है। आजभन्दा 15 वर्ष प्रभुलाई पाएको, मैले ग्रहण गरेको धेरै भएको छैन, तर मेरो त्यो कुनै ऊ पनि छैन। मेरो दाइ र भाउजू अहिले यहीँ छन् चिम्साछुईमा। मेरो परिवारमा म पहिलो प्रभुलाई पाएको, प्रभुलाई चिन्नु पाएको है। त्यो के हो भने प्रभुले डोराउँछन्। मैले अघि भने अनुसार मैले प्रभुलाई चुनेको होइन, मैले प्रभुलाई खोज्दै गएको होइन, प्रभुले मलाई चाहिँ खोज्दै आउनुभएको, बुझ्नुभयो?
हालेलुया।
किनभने त्यस्तै ऊ थियो भने मेरो दाइ र भाउजूको मनमा पनि त पस्नुपर्ने नि, तर होइन रहेछ। हामी त लक्की हेर्नुहोस् है, सबैलाई चाहिँ हामीले चाहिँ जसले के अरे प्रभुलाई चिनिसकेका छन्, हामीहरू त लक्की हुन्। मैले मेरो दाइ र भाउजूलाई पनि सुसमाचार सुनाउने कति प्रयास गरेँ, अह मान्नुहुन्न, तिम्रो क्रिस्चियनिटी तिम्रैसित राख। दाइ र भाउजूको कुरा त्यो
उहाँहरूले इन्कार गर्नुभयो।
हजुर। अनि म दाइ र भाउजूकोमा धेरै जाँदैन, किनभने दाइ र भाउजू चिम्साचुई बस्नुहुन्छ, उहाँहरूको बैठकमा यसो बस्यो भने ठ्याक्क अगाडि चाहिँ त्यो के अरे त्यो प्लग अन गऱ्यो भने रातो बत्ती बलिरहेको छ नि उनीहरूको
हो, दियो
देउता।
देउतामा कि त दियो जस्तो, तर त्यो इलेक्ट्रिक कि त उनीहरूको त्यो मूर्तिको अगाडि त्यो लाइट बलिरहेको हुन्छ है।
दियो, इलेक्ट्रिक दियो।
ठ्याक्क सोफा सेटमा बस्छु, ठ्याक्क अगाडि त्यस्तो, त्यो भएर मलाई के छ अशान्ति हुन्छ कि म जाँदैन धेरै जसो। अस्ति नेपालबाट आएर भेट्नु गयो, तर यहीँ हुँदाखेरि पनि म जाँदैन, किन उहाँको कन्सेप्ट र मेरो कन्सेप्ट, उहाँको भिजन र मेरो भिजन बेग्ला बेग्लै छन्
हो।
हो। भन्नु पनि भनेछ बाइबलमा कि प्रभुको सुसमाचार सुनाउनलाई हामीले जबरजस्ती कोहीलाई गर्नु हुँदैन, सुनाउने कर्तव्य हाम्रो हो।
सुन्ने नसुन्ने सुन्नेवालाको कर्तव्य हो, उहाँहरूको खुसी अपनाओस् नअपनाओस्, तर सुनाउने कर्तव्य चाहिँ हाम्रो हो। मान्ने नमान्ने सुन्नेवालाको हो, जबरजस्ती हामी गर्दैनन्। त्यही भएर दाइ र भाउजूकोमा म धेरै जाँदैनन्, किनभने म त्यहाँ गएर भने त्यो बत्ती त्यहाँ ब्लिक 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 हुन्छ, मलाई यहाँ चाहिँ त्यो इसिजी हुन्छ नि, इसिजी चलेको जस्तो एकदम अशान्ति हुन्छ त्यहाँ धेरै।
तर वास्तवमा त्यो पनि त ज्योति त ज्योति नै भनेर उनीहरूले राखेको हो।
तर त्यो ज्योति चाहिँ के अरे एउटा मूर्तिको अगाडि राखेको छ है।
मूर्तिलाई राख्यो।
उनीहरूले चाहिँ त्यो ज्योतिलाई चाहिँ कस्तो छ भने जुन ठाउँमा पुज्नुपर्ने हो त्यो ठाउँमा चाहिँ उनीहरूको लागि ठिक छ है, उनीहरूको लागि चाहिँ उनीहरूको कन्सेप्टमा ठिक छ, ज्योति बालिराखेको इलेक्ट्रिकमा त्यही मात्रै।
त्यो होइन, त्यो चाहिँ इलेक्ट्रिकमा मात्रै सीमित भयो।
तर त्यो बल्दाखेरि के हो भने उनीहरूको कन्सेप्ट के छ भने उनीहरूले चाहिँ आफ्नो भगवान्लाई चाहिँ खुसी तुल्याएको हो।
पूजा खुसी तुला।
तर त्यहाँ त्यो के भन्छ टिम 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 गर्दाखेरि मलाई त्यहाँ अशान्ति भएर म त्यहाँ धेरै बस्दैन है, छुटकरीमा कुरा गरेर म निस्किहाल्छु। र मैले यसको सन्दर्भमा चाहिँ यो कुराहरू यसमा गाभेको कारण के हो भने तपाईँहरूलाई चाहिँ बुझ्नु अलिक सजिलो होस् भनेर चाहिँ हामीले चाहिँ प्रभुलाई चिनिसकेपछि, अर्थात् प्रभुले हामीलाई चुनिसकेपछि, छानिसकेपछि हामी अरूभन्दा बेग्लै हुनैपर्छ। एक नम्बर हाम्रो व्यवहारमा, हाम्रो एटिच्युडमा हो, एक नम्बर हामी चाहिँ बेग्लै हुनैपर्छ। चाहे हाम्रो हिँडाइमा होस्, चाहे हाम्रो बोलाइमा होस्, चाहे हाम्रो लगाइमा होस् है, चाहे हाम्रो चाहिँ एक प्रकारले भनौँ नि व्यवहारमा होस्, फरक चाहिँ हुनैपर्छ। तर फरक भन्नाले चाहिँ उसले चाहिँ प्यान्ट लगाएछ भने म हाफ प्यान्ट लगाउने त्यस्तो होइन नि, त्यो फरक हुनुपर्छ जुन फरक कि प्रभुले चाहिँ चेताएको होस्, प्रभुलाई मनपर्ने फरक चाहिँ हामी अरूहरूभन्दा बेग्लै हुनुपर्छ है। त्यसकारण प्रभुले चाहिँ के भन्नुहुन्छ भने तिमीहरू चाहिँ जसरी डाँडामा राखिएको सहर, डाँडामा बसालेको सहर जस्तो टाढैबाट देखिन्छ, जसरी घरभित्र बालेको ज्योति सामदानो राखेर त्यो ज्योतिले चाहिँ घरको कुना कुनालाई, अँध्यारो ठाउँलाई पुरा उज्यालो दिन्छ, त्यस्तै गरी त्यही ज्योति र त्यो उच्च ठाउँमा राखेको सहरको तुलना चाहिँ तपाईँ हामीसित गर्नुभएको छ। हामी पनि त्यसरी नै अरूको अगाडि चम्किनुपर्छ, अर्थात् हामी चाहिँ फरक हुनुपर्छ उनीहरूभन्दा, उनीहरूको व्यवहारहरूभन्दा हाम्रो व्यवहार चाहिँ फरक हुनुपर्छ। मलाई त्यो एमटिआरको कुरा एकदमै पछि बुझ्दै जाँदाखेरि हो त, त्यहाँ भनौँ नि त्यतिखेर अफिसरमा थुप्रै थियो भने केही नभए पनि 200-300 जना त होला त्यो कम्पार्टमेन्टमा होइन, किन कसैको मन आएन त? पछि जाँदाखेरि उसले चाहिँ छोटो इन्टरभ्यू दिँदाखेरि म चाहिँ क्रिस्चियन हो भनेर चाहिँ उसले मलाई त्यतिले नै पुग्यो कि। त्यस्तरी फरक चाहिँ हामीले चाहिँ त्यो त एउटा उदाहरण अब न्युज पेपरमा पढे पाएँ। तपाईँ र हामी काम गर्छौँ, हाम्रो ठाउँमा पनि काम गर्ने ठाउँमा पनि अरू अरूभन्दा पनि हामी चाहिँ फरक हुनुपर्छ। हाम्रो व्यवहारले चाहिँ उनीहरूलाई चाहिँ के अरे यो उनीहरूलाई सोच्ने बाध्य गराउनुपर्छ कि यसको व्यवहार किन यस्तो, यसको बोली किन यस्तो मिठास, यसको एटिच्युड किन यस्तो राम्रो भनेर चाहिँ उनीहरूलाई त्यो बाध्य तुलाउनै पर्छ कि ए त क्रिस्चियन त होइन भन्ने चाहिँ त्यो सोच चाहिँ उनीहरूकोमा ल्याउनै पर्छ।
हजुर।
हाम्रो व्यवहारबाट हामीले त्यस्तो व्यवहार चाहिँ उनीहरूकोमा देखाउनुपर्छ। नत्र भने के फरक नि, उसले पनि प्रभु पाएको छैन, हामीले प्रभु पाएर उनीहरूले नपाएको र हामीले पाएको त मतलबै भएन नि। तर के हो भने प्रभुले सिकाए अनुसार, प्रभुले दिएको हामीलाई चाहिँ त्यो अर्थी अनुसार, त्यो ज्ञान अनुसार चाहिँ हामी अरूभन्दा फरक हुनैपर्छ। यसमा ज्योतिको कारण चाहिँ त्यही दिएको छ कि तिमीहरूलाई चाहिँ अरूभन्दा तिमीहरू चाहिँ फरक हुनुपर्छ भन्छ। यसमा चाहिँ अब छुटकरी म के भन्छु, नुनको विषयमा। नुन चाहिँ हामी जन्मेदेखि नै खान्छौँ है, अनि त्यो नुन एउटा स्वाद नै हो है। जन्मेदेखि नै हामीले अलिअलि नुन भनौँ नि, स्वाद चाहिँ हाम्रो चाहिँ नुनको टेस्ट चाहिँ जन्मेदेखि नै सबैलाई भएको हुन्छन्। अनि यदि तरकारीमा नुन थोरै छ भने त्यसको त्यो तरकारीको जुनै पनि खानेकुरामा नुन थोरै छ अथवा नुन धेरै छ भने पनि त्यो चाहिँ स्वादिलो हुँदैन। यसमा चाहिँ तिमीहरू पृथ्वीका नुन हौ। ल हेर्नुहोस् है, हाम्रो जिम्मेवारी अब प्रभुले चाहिँ हामीलाई चाहिँ तिमीहरू पृथ्वीको, तिमीहरू त्यो होटलको भनेको छैन, तिमीहरू त्यो सहरको भनेको छैन, तिमीहरू पृथ्वीको।
होल सारा मण्डल है, पृथ्वीको भनेपछि अब हाम्रो जिम्मेवारी के छ भने हाम्रो घरमा मात्रै नभएर, हाम्रो काम गर्ने ठाउँमा मात्रै नभएर, हामी जुन सहरमा बसेछ त्यो ठाउँमा मात्रै नभएर हाम्रो चाहिँ तुलना चाहिँ अर्थात् हाम्रो जिम्मेवारी प्रभुले के दिनुभएको छ भने तिमीहरू पृथ्वीका नुन हौ। अब विचार गर्नुहोस् तपाईँहरूले है, पृथ्वीको नुन हो भने चाहिँ कत्रो ठुलो जिम्मेवारी। तपाईँ र हाम्रो कर्तव्य के हो भने हङकङमा मात्रै होइन, नेपाल जाँदाखेरि अरू देशमा जाँदाखेरि हाम्रो चाहिँ के छ भने एउटा जिम्मेवारी के छ भने हामी नुन हौँ है। नुन कि त थोरै हुनु पर्यो कि धेरै हुनु पर्यो, होइन। नुन चाहिँ ठिक्कै भयो भने तरकारी पनि मिठो हुन्छ। यदि तपाईँहरूले चाहिँ नुन थोरै राख्नुभयो भने त्यो पनि स्वादिलो हुँदैन, अलि धेरै राख्यो भने पनि त्यो चाहिँ मिठो हुँदैन। प्रभुले हामीलाई चाहिँ पृथ्वीका नुन हो भनेपछि हाम्रो जिम्मेवारी कत्रो ठुलो त। प्रभुले हामीलाई चाहिँ कत्रो विश्वासमा तिमीहरूलाई चाहिँ पृथ्वीको नुन भनेर हामीलाई त्यो जिम्मा दिएको छन्। किनभने प्रभुलाई हाम्रो माथि विश्वास भएर पो त हामीलाई त्यो जिम्मा दिएको।
हालेलुया।
तिमीहरू हङकङको नुन हो भनेको छैन, तिमीहरू नेपालको मात्रै नुन हो छैन, पृथ्वीको। अर्थात् तपाईँ हामी जसले प्रभुलाई चिनेका छन्, जसले प्रभुलाई पाइसकेका छन्, जसले प्रभुले देखाउनु भएको बाटोमा हिँड्दैछन्, हाम्रो कर्तव्य के हो भने हामी एक ठाउँ मात्रै नभएर संसारको नुन हो भनेपछि हामी जहाँ पनि जान्छौँ हाम्रो काम चाहिँ नुनको हुनुपर्छ। नुन थोरै पनि हुनु भएन, धेरै पनि हुनु भएन। ए म त प्रभुले जिम्मा दिएछ, म त नुन हो, मेरो काम चाहिँ नुनकै हो भनेर चाहिँ एक चम्चा राख्नु सट्टा दुई चम्चा, त्यो पनि भएन है। त्यस कारणले यहाँ चाहिँ प्रभुले चाहिँ हामीलाई चाहिँ पृथ्वीको नुन हो, तिमीहरू पृथ्वीको नुन हो, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? हेर्नुहोस् है, नुनको स्वाद गयो भने त्यसलाई फेरि केले नुनिलो पार्ने? अब त्यसको तुलना के छ भने त्यो त बाहिर फालिने र मानिसको खुट्टाले कुल्चिने बाहेक अरू केही कामको हुँदैनन्। त्यसलाई बाहिर फालिने र मानिसका खुट्टाले कुल्चने बाहेक अरू केही कामको हुँदैनन्। हुनु पनि हो। यदि तपाईँ हामीलाई चाहिँ प्रभुले जुन पृथ्वीको नुन हो तिमीहरू भनेर चाहिँ जुन हाम्रो जिम्मेवारी दिएका छन्, हामीले त्यो नुनको काम गरेन भने सोच्नुहोस् कि हामी त्यो लायक छौँ कि हामी क्रिस्चियन हौँ भनेर। हाम्रो जिम्मेवारी जुन प्रभुले दिनुभएको छ त्यो त हामीले गर्नु पर्यो नि। नुनको काम नुनिलो नपारिकन त्यसले अब कामै गरेन भने के भनेछन्, त्यसलाई चाहिँ लात्ताले कुल्चेर बाहेक अरू कामै छैन भन्छ हो। त्यसकारण मेरा प्रिय दाजुभाइहरू हो, तपाईँ र मेरो कर्तव्य के हो हामीले राम्रोसित बुझेका छन्। असल नुन भएर चाहिँ हामीले चाहिँ त्यो नुनिलो जुन स्वाद पाउनु पर्ने हो यो पृथ्वीमा यो संसारलाई हामीले चाहिँ त्यसको काम गरेर देखाउनुपर्छ। प्रभुले हामीलाई चाहिँ ठुलो जिम्मेवारी दिनुभएको छ है। नत्र यदि हामीले त्यो काम गरेन भने मानिसहरूले कुल्चेर लात्ताले हानेर के के गर्ने, एकदम सही उत्तर उहाँले चाहिँ दिनुभएको छ होइन। त्यस कारणले यदि तपाईँ र मेरो चाहिँ जुन जिम्मेवारी संसारमा चाहिँ दिएको छ त्यो गरेनन् भने हो स्वाभाविक नै हो, तपाईँ र हामीलाई चाहिँ मानिसहरूले, अरू त होइन, संसारको मानिसहरूले लात्तालाई हानेर चाहिँ फाल्नेछन् होइन। अब छुटकरीमा आउँदाखेरि के भनौँ भने नुन र ज्योतिको जुन अहिले हामीले कुरा गरेँ है, मत्तीको 5:13-16 सम्म यो कुरा चाहिँ के हो भने म एकताल फेरि चाहिँ छुटकरी म फेरि भन्छु। नुन र ज्योति हो, प्रभुले हामीलाई चाहिँ तिमी चाहिँ फलाना मण्डलीको नुन हो भन्नुभएको छैन, तिमी चाहिँ हङकङको नुन हो पनि भन्नुभएको छैन, तिमी चाहिँ नेपालको नुन हो पनि भन्नुभएको छैन। तपाईँ र हामीलाई प्रभुले छानेपछि हामीलाई यो जिम्मा दिएको छ कि तिमीहरू चाहिँ संसारको नुन हो। हामी जुनै पनि संसारको जुनै पनि ठाउँमा गए तापनि हाम्रो काम नुनकै हो, हाम्रै काम चाहिँ नुनैको हो। चाहे यहाँ होस्, चाहे जहाँ पनि होस्, चाहे युके जाओस्, चाहे अमेरिका जाओस्, चाहे नेपाल जाओस्, होइन मैले त प्रभुलाई हङकङमा पाएको, मेरो काम त हङकङमा मात्रै नुनको हो, नेपाल गएपछि मैले त्यस्तो गर्नु मिल्दैन। जब प्रभुले हामीलाई चाहिँ पृथ्वीको नुन हो भनेर जिम्मा दिनुभएको छ भने हाम्रो काम प्रभुको राज्य विस्तार गर्नुको निम्ति जुनै पनि संसारको ठाउँमा जहाँ गए पनि हाम्रो काम नुनैको हो। हामीले नुनैको काम गर्नुपर्छ। यदि हामीले त्यस्तो काम गरेनन् भने प्रभुले भनेअनुसार चाहिँ त्यो त बाहिर फालिने र मानिसको खुट्टाले कुल्चने बाहेक अरू केही कामको हुँदैनन्। सही कुरो एकदम। तपाईँ र मैले चाहिँ यदि नुनको काम गरेनन् भने मात्रै त्यो के हुन्छ, सेतो ढेका मात्रै हुन्छ है। त्यो सेतो ढेका यदि नुनको नुनिलोपन त्यसमा छैन भने मान्छेले त्यो ढेकालाई चाहिँ ढुङ्गासरी समाते कुल्चेर फालिदिन्छ। र त्यस्तै गरी अर्को प्रभुले जिम्मा के दिनुभएको छ 14मा भने तिमीहरू संसारको ज्योति हो। ल हेर्नुहोस् है, तिमीहरू संसारको ज्योति हो। यसमा पनि त्यही हो। अघि नै भनेपछि पहिला चाहिँ हामी पृथ्वीको नुनको जिम्मा प्रभुले हामीलाई दिनुभएको थियो। अब तिमीहरू संसार, पृथ्वी र संसार त्यसैमा के आधारित के छन् भने पहिला नुनको जिम्मा दिनुभयो, हामीले त्यो नुनको काम गर्नु पर्यो। अनि अब के छ भने संसारको ज्योति हो। हामी हङकङको मात्रै होइन, हामी नेपालको मात्रै होइन, अमेरिकाको मात्रै होइन, हामी चाहिँ संसारको ज्योति हो। र त्यो ज्योति कस्तो ज्योति हो भने डाँडामा बसालिएको सहर लुक्न सक्दैन, स्वाभाविक नै हो। डाँडामा राखिएको अर्थात् उच्च ठाउँमा राखिएको कुरा कहिले पनि लुक्न सक्दैन। उदाहरणको लागि तपाईँ हामीले एयरपोर्ट देखेकै छ है। एयरपोर्टको चाहिँ जुन के अरे नेभिगेसनको जुन नेभिगेसन अरे एभिएसनको जुन इन्डिकेटर हुन्छ है, त्यो चाहिँ सबभन्दा हाइटमा हुन्छ। यहाँ पनि नेपालमा तपाईँले विचार गर्नुहोस्, एयरपोर्टको छेउमा जहिले पनि त्यो चाहिँ साइडमा चाहिँ घुमिरहेको हुन्छ, त्यो के हो भने हाइटमा छ त्यो है। त्यस्तै त्यो हाइटमा राखेको भएर काठमाडौँको धेरै ठाउँबाट त्यो लाइटलाई चाहिँ देख्न सकिन्छ, जबसम्म कि त्यसलाई डाँडाले छेकिँदैन। त्यो हाइटमा भएको भएर टाढाबाट, धेरै टाढाबाट त्यो लाइट चाहिँ देख्न सकिन्छ। यसमा पनि त्यही भन्नुभएको छ, तिमीहरू संसारको ज्योति हो, डाँडामा बसालेको सहर लुक्न सक्दैन। डाँडामा टुप्पोमा राखेको कुरा कहिले पनि लुक्न सक्दैन। प्रभुले चाहिँ यहाँ चाहिँ डाँडामा बसालेको सहरको तुलना चाहिँ अब हामीसित गर्नुभएको छ। के भन्नुभएको छ भने तिमीहरू संसारको ज्योति हो, डाँडामा बसालेको सहर लुक्न सक्दैन। स्वाभाविक हो, लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन्। त्यो नछोपिकन कहाँ राख्छन्? सामदानमा चाहिँ अग्लो ठाउँमा राख्छन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। 16मा यसरी नै अब त्यो डाँडामा बसालिएको सहर र सामदानमा राखेको ज्योतिको तुलना चाहिँ तपाईँ र हामीसित प्रभुले चाहिँ उदाहरण लिनुभएको छ है। यसरी नै 16मा के छ भने यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुने चम्कोस्। तिमीहरूको ज्योति अर्थात् तपाईँ र हाम्रो ज्योति, जसले प्रभुलाई पाइसक्नु भएको छ, तपाईँ र हाम्रो ज्योति मानिसहरूको सामने, कुन मानिस? अरू मानिसहरूको सामने जसले प्रभुलाई पाउनु भएको छैन, प्रभुलाई चिन्नु सक्नु भएको छैन, उनीहरूको सामने चाहिँ हाम्रो ज्योति चाहिँ चम्कोस् र तिनीहरूले तिमीहरूको र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। प्रभुले चाहिँ हामीबाट चाहिँ त्यो काम गराउनु चाहनुहुन्छ है, ताकि हामी को हो, प्रभुको सन्तान हो भनेर प्रभु पनि चाहिँ प्रभुलाई चाहिँ हामीले चिनाउने काम चाहिँ प्रभुले हामीबाट गरोस् हो, गराउनु चाहनु भएको हो। यहाँ भन्नुको अर्थ के हो भने हाम्रो ज्योति चाहिँ संसारको मानिसहरूको अगाडि चम्कोस्। जुन मानिसले प्रभुलाई चिन्नु भएको छैन, हाम्रोबाट चाहिँ त्यो प्रभुलाई चाहिँ हाम्रो ज्योतिबाट चाहिँ, ज्योति भनेर चाहिँ अब गोजीमा टर्च बालेर हिँड्ने होइन कि हाम्रो व्यवहारबाट, मैले अघि भनिहालेँ है, हाम्रो व्यवहारबाट, हाम्रो काम गर्ने ठाउँमा पनि हाम्रो व्यवहारबाट चाहिँ हाम्रो साथीभाइले जसले कि प्रभुलाई चिन्नु सक्नु भएको छैन, उहाँहरूलाई हाम्रो व्यवहार थुप्रै छन्। हाम्रो व्यवहार कन्स्ट्रक्सनमा भयो, सेक्युरिटीमा भयो, होटल लाइनमा भयो, रेस्टुरेन्टतिर, आफ्नो आफ्नो फिल्डमा आफ्नो आफ्नो तरिकाले चाहिँ हाम्रो कामबाट चाहिँ हाम्रो व्यवहारले, हाम्रो एटिच्युडले चाहिँ हाम्रो साथीभाइहरूलाई, दिदीबहिनीहरूलाई जसले प्रभुलाई चिन्नु सकेको छैनन्, हाम्रो व्यवहारबाट हामी उनीहरूलाई चिनाउन सक्छौँ।
मैले अघि नै भनिसकेँ है, उनीहरूलाई यो बाध्यता होस्, ओहो यो भाइ त कस्तो राम्रो व्यवहार गरेको है। उनीहरूले पछि चाहिँ मनमा के अरे मुखले नसोधे तापनि मनमा चाहिँ सोध्छै सोध्छ, कहीँ यो विश्वासी त होइन, कहीँ यो क्रिस्चियन त होइन। त्यस्तो पार्नु चाहिँ हाम्रो व्यवहार हुनुपर्छ उनीहरूको अगाडि, ताकि उनीहरूले चाहिँ बाध्य भएर चाहिँ त्यो सोध्नु बाध्यता होस्। र उनीहरूलाई चाहिँ यदि उनीहरूले मुखले सोधिहाले तापनि, तर उनीहरूले नसोधे तापनि हाम्रो व्यवहारले उनीहरूलाई चाहिँ रिझाउन हामी सकिन्छ। उनीहरूले चिन्छ, यो चाहिँ पक्कै क्रिस्चियन नै हुनुपर्छ। मैले अघि ट्रेनको त्यो एमटिआरको एउटा उदाहरण दियो है। पछि अब के अरे यो के पोस्ट अरे यहाँको साउथ चाइना मर्निङ पोस्टमा, त्यहाँ त्यो आइमाईले इन्टरभ्यू दिँदाखेरि हो म क्रिस्चियन हो भनेर चाहिँ उसले त्यो भनेर है, कति खुसीको कुरा है। अब एउटा क्रिस्चियन आइमाईले चाहिँ त्यसरी त्यो न्युज पेपरमा उसले म क्रिस्चियन हो भनेर उसले सहयोग गरेको होइन त है, खासमा त्यसमा पुरै दिएको छ। उसले चाहिँ घुँडा टेकेर घुँडामा बसेर त्यो आइमाईलाई सकाएर अनि सकाउँदा के के गर्दाखेरि बल्ल त्यो आएको एमटिआरको, किनभने सिसिटिभीले सबै हेर्दैछ। जुन मान्छेहरू हतारले टुटु टुटु गर्थ्यो, टुटु टुटु मात्रै भयो, ढोका बन्द भएन, किन ट्रेन रोक्यो त्यतिखेर हो। त्यो भएर तपाईँ र हाम्रो व्यवहारले हाम्रो काम गर्ने ठाउँहरूमा पनि हामीले चाहिँ उनीहरूलाई चाहिँ चिनाउनु सकिन्छ है। हाम्रो व्यवहारले गर्दाखेरि उनीहरूले चाहिँ प्रभुलाई पाउनु सकिन्छ। अर्थात् यदि हामीलाई लाग्छ कि हाम्रो व्यवहार चाहिँ हामीले राम्रो व्यवहार गरेछ उनीहरूलाई छ भने, जब थाहा छ कि हामीले उनीहरूलाई चाहिँ हाम्रो व्यवहारले चाहिँ रिझाइसकेको छ भनेपछि दाइ दिदी दाजुभाइ दिदीबहिनी के तपाईँले चाहिँ प्रभुलाई चिन्नु भएको छ, त्यहाँबाट हामीले पाइला चाल्नु सकिन्छ है। त्यो भएर वचन आज छोटै थियो, त्यस कारणले चाहिँ मैले धेरै उ गर्नु सकेनन् है। जति मैले मेरो ज्ञानमा भएको कुराहरू मैले चाहिँ तपाईँहरूको माझमा सेयर गरेँ है। आगामी दिनहरूमा मौका पायो भने फेरि पनि तपाईँहरूको माझमा प्रभुको जिउँदो वचन सेयर गर्ने छु है। मैले जति पनि आज यहाँ जानेको कुरा मैले बोलेँ तपाईँहरूको माझमा, जति मैले उल्था गर्ने कोसिस गरेँ, मलाई लाग्छ तपाईँहरूले चाहिँ केही नभए पनि मैले भनेको कुरा आधा त बुझ्नुभयो होला मलाई जस्तो लाग्छ है। धन्यवाद छ हाम्रो सञ्चालक सरलाई, उहाँले मलाई यो समय दिनुभयो र धन्यवाद छ भाइ पिटरलाई, जुनले कि मलाई आजको यो प्रभुको वचन सेयर गर्ने मौका दिनुभयो। आगामी दिनहरू फेरि पनि भेटघाट गर्ने नै छु र प्रभुको वचन बोल्ने यदि सौभाग्य मलाई पायो भने अवश्य पनि तपाईँहरूको माझमा प्रभुको वचन म फेरि लिएर आउनेछु। तबसम्म जय मसीह।